Hello guys, welcome back to my YouTube channel with new vlog. अनि आज चाहिँ पुरा यहाँनिर हामी जाँदैछौँ,
यो कैँची चिनेको जस्तो लाग्यो नि मैले फेरि।
पुरा सामानहरू पुरा हामीले तयारी गरिसकेको छौँ र हाम्रो जम्बु टोली चाहिँ यहाँनिर एकदमै रेडी भइसकेको छ गाइस। अब हामी सिधै गएर फरेस्ट क्याम्पमा भेट्नेछौँ। आज whole night we are going to stay in jungle है त। ल सबजना हाई गाइस, सबजना अलि नजिक नजिक आइज न, कहाँ टाढा टाढो भएको अँध्यारोमा यार।
सबजना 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 आज हाम्रो जङ्गलको तावा जाने।
ल गाइस, हाम्रो यात्रा सुरु भयो गाइस। ल हामी चाहिँ आज जङ्सनमा आइपुग्यौँ अनि हाम्रो चाहिँ एउटा यस्तो रक पाराले सबजनाले त क्लो भन्ने है त, 1 2 3 क्लो भएन, फेरि 1 2 3 क्लो। ल गाइस, अब हाम्रो यहाँनिर रक पाराले चिल पाराले एकदम सुरु हुँदैछ। हाम्रो प्लानिङ हुन्छ कहाँ के सेटअप गर्ने भनेर है, किनभने दिउँसो हामी सबजना बिजी थियौँ अनि हामी राति आएर यहाँनिर सेटअप गर्दैछौँ। सबजनालाई हात चलाऊँ न, हात चलाऊँ ल, बसेर त हुँदै हुँदैन नि।
सबै मुख मात्रै चलाएर बस्ने हामी।
यो धेरै मुख चलाउँछ यो। ल सबजनाले गाइस जसरी दाउरा पनि थुपार्दैछौँ हामी। ल सबजना दाउरा खोज्नु जाउँ त।
त्यो कपडा यता अर्कोपट्टि राख नि त्यो।
ल कुन
बस कपडा
ल
प्लास्टिक त्यो अझै हाल न यो धुलो के अरे पत्करहरू
हाल्ने कि हाल्ने। केटाहरू कता रहेछन्?
अब
लाइट बलिरहेको रहेछ नि त। अन्धकारमा त अँधेरो हुँदो रहेछ है।
अँधेरो पुरै अँधेरो।
त्यो राति चाहिँ उज्यालो भए हुन्थ्यो क्या।
राति पनि एउटा घाम बनाउनु पर्ने रहेछ।
बनाउने मान्छेले पहिला अलिकति गल्ती गरेछ क्या, अलिक पढे लेखेर बनाएको भए हुन्थ्यो। खोला हो यो। पाल पिल।
यो त कसले बोक्न सक्ने
किन
स्यालले गर्नु सक्दैन।
यहीँ पनि रहेछ त्यो।
ओके, ए यो प्रगति आजको।
के गरे त? के हो यो? यो पनि हुन्छ।
ओके गाइस, यसरी देखाउँदा ठिक हुन्छ होइन। डर बोकेर हिँड्नेको छ राति राति। यस्तै रहेछ जिन्दगानी दर्पण छायामा। सोल्टिया झिक्दिनु यार। ओए ओए, यो माला झिक्दिनु न।
समाउनु न, छोड्नु झर्नु लस्किनु त ल्याउनु है।
आहा, दुःख भयो नि। आगो पनि यति बलिसकेछ हामी। ओइ के हाले यो?
सिँगै लिएर आएको
कहाँबाट
खोइ केटाहरू
आउँदैछन् मास्तिरबाट?
थाक्यो त?
खाक्दैन, यत्रो लिएर आइयो।
जेठाले एउटा यहाँ पनि थियो क्या, यहाँ मैले सानो
कहाँ होस्, अहिले नजिकको त अहिले लिँदा नि हुन्छ क्या। हाम्रो सरदामहरू यहाँनिर यस्तो भएर बसेको रहेछ गाइस।
पोलिदिउँ यो, त्यसमा पोलिदिउँ यो।
हामीलाई धेरैभन्दा धेरै कोइलाको आवश्यकता पर्छ, किनभने हामी बनाउन जाँदैछौँ सेकुवा।
कोइला त म तयार गरिहाल्छु नि। दाउरा चाहिँ ल्याउन तिमीहरू।
दाउरा त आइसक्यो, अब केटाहरूले योभन्दा ठुल्ठुलो ल्याउँदैछन्। अनि
कोइला म त बनाइहाल्छु एकछिनमा।
हामी चाहिँ यस्तो अनकान्टार जङ्गलमा छौँ है। बाई the way आउँदैछन् केटाहरू, आउँदैछन् भनेको सोल्टी नै हुनुहुँदो रहेछ यार। फेरि Soaltee is back.
ल अब हात खुट्टा धुनु जाउँ। दाउरा पुग्दैन नि। किन पुग्दैन? कहाँ पुग्ने दाउरा? अन्त के अझै आफ्नै ल्याउनु। भोलि बिहानसम्मलाई चाहियो त दाउरा।
भोलि बिहानै त पर्सिसम्मलाई भन्छ, मेरो बेसम्मलाई पुग्छ।
राति उठेर त दाउरा खोज्नु हिँडिँदैन त।
घर हिँड्ने
पुग्छ।
जेन्जीहरू बाटो लागे आफ्नो आफ्नो कुटो कोदालो बोकेर।
एकछिन पानी मुनिपट्टि थाप्नु पर्छ छाँगातिर।
ओ माछा पनि हुँदो रहेछ यहाँ त।
कहाँ माछा? खोइ
ऊ त्यो उता हो।
खोइ त्यहाँ देखाउनु त, माछामा देखाउनु त। ओ रहेछ यार, पत्याएँ मैले।
होइन तल माथि न, तल तल। ए उ गर्नुहोस् होइन, माथि नआउनु।
वाला नभए
कुन
भिडियो भेडा कहाँ गएको यार? माछा यति बेला माछा
यतिर आउनु अब।
घरकै होइन त।
यति हो धोको?
अनि उतै राम्रो हुँदैन।
उठाउनु न भए, घरमै हुनुहुन्छ क्या?
ल गाइस, अहिले चाहिँ हामी खोलामा आएर पुरा पानीहरू भरेको छौँ। हाम्रो जम्बु टोली चाहिँ अब चाँडै गएर हामी चटपटे पार्टी हान्नेवाला छौँ। त्यसपछि भनेको हाम्रो होल नाइट सेकुवा जाँदैछ, पोर्क सेकुवा जाँदैछ। Guys, come and join with us. Done.
Don't forget to like and subscribe. ल है जाऊ।
रात आउने भाइ, माथिबाट हावा
ओ सोल्टी, ल एक प्याकेट तेल ल्याइदिएछु मैले।
साह्रो बस्नु हुँदैन।
गेडागुडी पनि छ।
ल विज्ञान आउनु बनाउनु।
म कहाँ बनाउँछु? यो चाहिँ अलिक कुहे जस्तो लाग्यो यार।
घरभरि प्याज भएर पनि कन्जस गरायो क्या हो?
नयाँ कति दिनु त, दिने कुरो भनेको कति दिनु क्या?
घरभरि प्याज राखेर।
ओ हँसी एउटा मात्र ल्याऊ। खोइ ल्याउ त।
चक्कु नल्याउ चक्कु।
ओ चक्कु ल्याएन?
ल सेकुवा पोल्ने त त्यस्तो अब हो, त्यस्तोमा पाक्छ सेकुवा।
त्यस्तोमा हुँदैन केटा,
कति आँगर पोल्न त नि त्यसो भए त्यो आगोमा।
डनै नआएको डनिनुपर्छ।
मुला होइन, अहिले त्यहाँ त्यो कोइलाले यहीँ हाल्नुपर्छ क्या।
त्यसै छोटो भयो अलिकति ढुङ्गा।
खै यहीँ हाल्ने क्या, यस्तो गरेर।
त्यो त काम छैन
यहाँ छैन, यहाँ गएर यस्तै हाल्ने कि यहाँ।
हाइट चाहिन्छ भने हाइट यसलाई त यति चाहिन्छ, यति दे, यति दे,
अझै
कति?
यति दे जमिनबाट।
ए
मैले त्यही त भनेको। पहिला के पोल्नु बनाएको?
बोसोले तप तप गरेर फुस्सै हुन्छ यहाँ त अहिले।
अँ त्यसो गरौँ त, यहीँ पोलाउँ त अनि सेतो ढुङ्गा यहाँ राख्ने अनि यहीँबाट।
त्यो कहाँ पोल्ने भनेर भन्नु, अनि त्यसो भिडियो बनाउनु आउँछ म त्यहाँ।
ल आऊ केटा, ल ल आऊ, के उता लाने?
ओइ टुट पढो। 3 2 1 गो।
आएर भयो नि।
राक्षसहरू।
डर छ एकछिनमै।
ल त कसको मिठो हुने?
ल यो मैले पोलेको त त्यो तैँले पोलेको कसको मिठो हुने ल केटा?
हामी चाहिँ के खाने?
कुन चाहिँ मिठो होला त गाइस? यस्तो गर्दैछन् यिनीहरूले।
म त कराईमा बनाउँछु यार।
तिम्रो पनि छुट्टै
कम्तीमा हानिदिने तिमी चाहिँ।
कम्पिटिसन हान्यो भने यार, हानेको जमा कम्पिटिसनको जमाना हो यार।
गाइस मैले चाहिँ आगोको मूलमा नै मैले ताईमा यसरी पोल्दैछु। यसरी यहाँनिर गाइसहरू चाहिँ यतातिर खोइ के गर्दैछन् मलाई थाहा भएन, खानालाई मात्र आउँछन् अहिले फेरि। एउटाले ऊ त्यहाँ पोल्दैछ, अनि म यहाँनिर पोल्दैछु, अनि उहाँनिर यतातिर हेर्दै हुनुहुन्छ। अनि यहाँ केटाहरूले स्याल कुरेको रे, अहिले मासु खाइदेला भन्ने कुरोले गरेर त्यस कारणले अब चाहिँ खानुपर्छ एकछिनमा।
हामी चाहिँ स्याल कुरेको, स्याल स्याल
ठाउँ सर्यो।
अनि यहाँ लिएर पोलेर म यस्तो सिप देखाउन लागिरहेको छु। आफ्नो सिप कला प्रदर्शन गर्ने हो, जहाँ गए पनि आफ्नो कला छ भनेदेखिमा बिक्न सकिन्छ। त्यो भएर आफ्नो कला पुरा अब जङ्गलमा सेकुवा पोलेर फेरि अब म पनि एउटा रेस्टुरेन्ट खोल्दैछु गाइस। लु
लु बाघ करायो राति राति।
फेरि अर्को सेकुवा हो कि भुटान छैन।
सेकुवा भुटन
हाम्रो सर आउनुहुन्छ, उहाँ चाहिँ विशेष असिन पसिन भएर पकाउनु हुनुहुन्छ। यहाँ अर्को दोस्रोको लागि बनाउने ठाउँ रेडी हुँदैछ, यहाँ बनाउँदैछ, दुईचोटि
सेकुवालाई यहाँ रेडी बस्यो, रेडी रेडी
ओ
भइसक्यो।
अब यहाँनिर एकदम खतरा माल बन्छ अब यहाँनिर।
यिनीहरू पो खतरा बनाउँछ नि क्या हो यार।
ल खतरा आइरहेछ यहाँ आगो।
सफा गर्नुपर्छ क्या।
ल हेर्नुहोस्, यो त सिंहदरबार जलेको भन्दै अब हाम्रो सरलाई पोलिसक्यो।
भन्ने रहेछ त मसँग यो पखाला यार दुईजना मिलेर
ल
के हो है
यो माल
जाली?
म त खासमा काँचो काँचै खाइदिन्थेँ यार।
तपाईँ काँचै खानु राक्षसी हो कि क्या हो? ल हाम्रो सरको हेर्नु, सरले कस्तोमा पोल्नु भएको छ, यो के हो यो?
यो त अगारै भइगयो नि यार।
ल अगाडि खाने भयो आज।
मासु चाहिँ अँध्यारो होला केटा।
ओइ मैले त मिममा देखाएको थिएँ कि है।
ल अनि हाम्रो
त्यो फर्कान अर्को त्यो पल्लो ठुलो
हजुर मिममा देखाएको थिएँ कि मैले।
यता हेर्न भाइ, कहाँ राख्ने होला यार यसलाई? कहीँ राख्ने ठाउँै छैन, तावामै राखिदिउँ।
त्यहाँ नराख पोत। थाल ल्याउन, थाल थाल ओ थाल छ त्यहाँनिर।
उयो पातमा राख्नु न एउटा।
थाल ल्याउँदा भाइ।
तर विज्ञानले चाहिँ लास्टै मिहिनेत गरेर पकाइराख है।
ए त्यसले त मलाई काठमाडौँ जाँदै कोरियनहरूबाट सिकेर आयो नि त, हामी कहाँ त्यसो सिकेर आयौँ त।
ए
कैँची ल्याएर काट न, बिचमा पाकी पाकेन। यस्तो हो नि त केटा हो।
पाक्यो पाकेन भने सुनिल यो खाने योग्य चाहिँ भयो भएन डढेर भन्ने कुरा हुन्छ।
तितो हो विज्ञानको ठिक छ, विज्ञान लिएर आउनु त तुरन्तै। ल
पाउनु एकछिन। ए मैले ल्याएँ कि भनेर यार।
अचार छ यहाँ ल्याउनु। ल यो हुँदैन,
चखाउ चखाउ यो मुखियालाई, भोजको मुखियालाई चखाउनु
ल
लाइट बढाउनु हो कि त्यति लाइट बढाउनु हो कि ठिक छ।
पर्दैन, यतिको ठिक छ।
ल ल बसेर आउनु खानु,
दुख सुखमा बसौँ यार।
दुख सुख हामी
साह्रो साह्रो केटा यता यता भयो।
बस्नु सबैजना।
खै त
क्लौ नै पारेन नि के।
1 2 3 है, हामी कुलोसी एकछिन कुलोसी भन्नु पऱ्यो नि।
ल सम मासु समाउनु सबैले, मासु समाउनु सबैले।
सबै मासु समाऊ।
लो भन है।
ओइ मलाई नि राखिदेऊ है, मलाई नि राखिदेऊ है।
ल ल
ल
1 2 3
त्यो खोइ त छैन।
ए क्यामेराम्यानले भन्न मलाई।
1 2 3 गो। ल दुई शब्द राखिदिनु कस्तो छ?
बाबा जिन्दगीमा पहिलोचोटि खाएको
चार शब्द भयो, तिमी पनि दुई शब्द राख।
एकदम टेस्टी हो, बजारको भन्दा नि एकदम बब्बाल, एकदम एकदम बिएबिएल।
अनि आर्टिस्ट के भन्न चाहनुहुन्छ?
यस्तो दामी छ,
दामी।
ल है त गाइस, मनी खानुपर्ने हुन्छ अब। मिठो छ, खाएँ ल। यस्तै छ, यता बन्दैछ, यहाँ नि बन्दैछ, यो बनाउनलाई ठाउँ बन्दैछ। उहाँ आर्टिस्ट हुनुहुन्छ आजको।
त्यो त को खाने खानु है, त्यो त लास्ट गुलियो छ चिनी,
म खाने।
सेतो मासु छैन
सेतो छैन है, सेतो आउँछ बिस्तारै त्यहाँ बनाउने। तपाईँको के भयो हेर्नु न,
समाजमा, हाम्रो इज्जत छैन।
के हो यो कालो कालो है?
ओ धेरै कुरा जम्मा भएछ है गाइस। अहिले चाहिँ सलाद पनि आएछ। सलादमा के के छ?
यताबाट यता
खाएर देखाउँछु म खोइ।
ल
यसलाई अलि सानै साग खाउँ है।
कसरी खाने चाहिँ सिकाउन।
यार ओए त्यो मेरो टी सर्ट देऊ त यार।
त्यसपछि यसमा
ओ टी सर्ट हेर्नु त कान्छा,
उ त्यो अब तपाईँलाई के मनपर्छ, दुईवटा अप्सन छ, एउटा
विज्ञानको
ओए त्यसो टर्च तान्नु
केचपको होइन, एउटा केचप हालौँ, त्यसपछि एउटा चाहिँ यो
कहाँ छ?
ऊ त्यहाँ डोकोमा
पिरो अचार हालौँ, अनि यहाँनिर एउटा यो हालौँ,
मेरोबाट नबनाउनु न भेना,
उठिरहेको मान्छे जाउँ न यार।
त्यसपछि होइन अचार त अर्को त छैन रहेछ यार, खुर्सानी काटेर रहन्छ,
डल्ला
खुर्सानी त सिँगै हाल्नु न,
ल यति खाइदिउँ।
सिँगै खानु न खोर्सानी सिँगै।
अनि यसलाई यस्तो गरेर
पान खाएको जस्तो भयो त्यो त मुला।
यहीँ आएर होला यार।
म पनि खानेछु, खै म पनि त्यस्तै ट्राई गरी खाऊँ त।
लु त, ओ नेपाली बाबु is here.
नबनाउनु भनेको सुन्नु यार।
चम्चा छैन, चमच
खोइ भेनाको मोबाइल खोइ है।
मेरो
खाँदै हुनुहुन्छ गाइसहरूले।
मनले खोइ त
यिनीहरूबाट लिनु, मेरो स्पेस छैन क्या।
त्यो ब्यागमै छ, हेर्नु न। मेरो पनि छैन, मेरो त केही छैन।
त्यो मेरो हो।
3 20 7 7 1 3 20 7 7 1 1 9 7 7 1
3 20 7 7।
ओ दाइ के भन्छ अरे, कोरियन बोलेर खानु।
3 3 3
आमा हाँसियो, अब खाइदिनु।
2 7 7 1।
ओके, यहाँनिर रेडी हुँदैछ अरू चाहिँ, यहाँ पनि रेडी हुँदैछ आगो, यहाँ पनि रेडी हुँदैछ।
गाइस आज यतिको राम्रो गरेर हामी यहाँ वनभोज आएको। यहाँनिर बुढी चाहिँ आज छैनन्, त्यही भएर म बुढाहरूलाई देखाउँदैछु। सब यी तन्देरी लक्का जवान बुढाहरूसँग म पार्टीमा आएको छु गाइस। अनि घरमा बुढी छोडेर राखेको छु, साह्रै याद आयो,
दाँतमा मलाई हरे बोकेर
साह्रै याद आयो। तँलाई बुढीको याद आएको छैन? हो?
मलाई मेरो बुढी त अहिले पहिला गइसक्यो, छैन।
तँलाई बुढीको याद आएको छैन?
कुन चाहिँ हो क्या, कुन चाहिँ बुढी हो?
बुढीको याद आएको छैन भनेको तँलाई?
बुढी छैन त।
मलाई त एकदम आइरहेको छ यार।
तिमीलाई?
मलाई त बुढी कस्तो याद आएर यार, खानै मन लागेको छैन भनेर।
तपाईँलाई बुढीको याद आएको छैन?
बुढीहरूले खाँदैनन् के याद आउनु।
बुढीहरू रे ओइ, बुढीहरू रे बाबा। गाइज बुढीहरू भन्ने मान्छेलाई पनि तपाईँले चिन्नुहुन्छ होला, कतै कतै मेरो भिडियोमा देख्नु भएको छ होला। हेर्नुहोस् गाइज, यहाँनिर प्राउन पकाउनु कम्ती दुःख भइरहेछ हाम्रो सोल्टीलाई। के छ तपाईँको भनाइ? कति यहीँ गरेको
ए आगोको रापले यहाँ बस्नै सकेको।
आगो रावले बन्छ छैन गाइज, त्यसलाई तातिएको छैन। ल राम्रोसँग गर्नुहोस् है गाइज। यति रात पर्दा नि हाम्रो अझै यो सकिएकै छैन क्या बाबा। ए केटाहरू सुतिसके, सुतिसके, केटाहरू सुतिसके, हामी चाहिँ यहाँनिर सकिएकै छैन।
बसौँ न हौ यतातिर फोटो खिचौँ खिचौँ।
खै केही छैन, सलाद
ल फोटो खिचाउ न, फोटो खिचाउ, फोटो पनि खिचाउ, फोटो पनि।
फोटो खिचाउनु बस नि यहाँनिर।
मासु आएछ यार।
ल गाइज यस्तो
सलाद छैन त, सलाद यार
भेना तपाईँ पनि बस्नु जानु।
राम्रो टच छ।
अहिले फेरि एकजना खिच्नु
ल ल गाइज दामी
छिटो छिटो
सलाद छैन, सलाद
भयो।
छिटो छिटो छिटो।
सलादै छैन, सलाद सब यो धुलो मैलो छ यार।
खोइ आएन त सबै यार।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried in my grave. To the system, I don't wanna be a slave. I've been doing shit my way, or the highway. And in the driveway is a nice range. Cause I grind through the climb, I invite pain. You'll never hear me, bitch, nah, I don't complain. Just gotta flip a switch and you can go and obtain anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They deceive with the negativity, but I just slide right by that energy. Even when you feel low, you can still go. Even when you
guys आज चाहिँ हामी यो पार्टी गर्नुको उद्देश्य चाहिँ के छ भनेदेखिमा धेरै लामो समय पछाडि हामी यसरी भेला भएको छौँ। कति वर्ष भयो, लगभग 3 वर्ष पछाडि हामी भेट भएको छौँ यहाँ ढाका टोपी लगाउने मान्छेसँग। उहाँ आदरणीय मेरो दिदीको आफ्नै पोइ हुनुहुन्छ अनि उहाँले चाहिँ आजको फुल स्पोन्सर गर्नुभएको छ भनेर भन्दाखेरि पनि हामीलाई लाज लाग्दैन होइन, हामी खानै त नि हो, खाइदिन्छौँ। त्यही भएर गाइस यो वनभोज आउन चाहिँ अझ नाइटमा आउन चाहिँ एकदमै छुट्टै छ नि होइन, छुट्टै छ। उहाँ चाहिँ बोल्न सक्नुहुन्न।
मैले बोल्नु पर्छ कि बोल्नु पर्छ
बोल्नु के भन्नु छ, के भन्नु छ, के भन्नु छ भन्नु न यार।
अड्क्यो कि अलिक पख्नु होइन।
ल मौका ल भन्नु, भनी पठाउनु, भनी पठाउनु।
सबै बनायो।
भोक लाग्यो यार मलाई नि।
ल गाइस, अर्को थाल पनि आयो।
हुदु के चाप्ल्याउ।
अब यो चाहिँ नाइटमा आएर पार्टी गर्न एकदम छुट्टै महत्त्व भन्दा नि यसको विशेषता छुट्टै छ कि घरमा खानलाई नपुगेर आएको त होइन, होइन? के भन्नुहुन्छ भन न केटाहरू, एउटा दुइटा मेसेज देऊ न यार, भन न,
मेसेज त बेनाले दिइहाल्यो अघि नै। सुनिल के मेसेज देऊ, के मेसेज देऊ?
भन न केटाहरू यार, बोल न।
मेसेज दिने हो यो चाहिँ, हामी दन्काएर खाने हो क्या अब।
त्यही हो मेसेज।
हो, सबैजनाले यसरी नै बेला बेलामा साथीभाइहरू भेट हुँदा चाहिँ यसरी नै बसेर।
यो त मलाई किङजमको सालो हो क्या।
ल सुनिलले मेसेज दिँदै थियो मलाई, सुनिल खिच्न।
ए बढी भइहाल्यो अब, सक्यो यार, खानेको लागि।
ए ल ल, फेरि फेरि पोजिटिभ मेसेज के, त्यो नेगेटिभ होइन, भेनाको जस्तो नेगेटिभ होइन।
ए म भन्छु बुङ्गुरो मासुले छेरपेटी लाग्दैन।
धन्यवाद सुनिल।
केलाई छेरपेट लाग्छ त?
सुनिल
तपाईँहरू पनि साथीभाइहरूसँग बेला बेलामा भेट हुँदा चाहिँ यसरी जम्मा भएर पार्टी गर्ने गर्नुहोस्। यो बुङ्गुरको मासु बिगाउनुपर्छ, महँगो बनाएर खानुपर्छ, अलि मजा आउँछ होइन।
छेत्री बाहुनलाई च्यालेन्ज हान्नुपर्छ।
छेत्री बाबुसँग च्यालेन्ज गर्नुपर्छ।
ल है, यस्तै छ केटाहरू। यिनीहरू क्यामेरामा केही बोल्दैनन्, क्यामेरा पछाडि सबै बोल्छन्।
क्यामेरामा त मलाई बोल्ने शब्द छैन, बाहिर भयो भने र बवाल बवाल अर्ग्यानिक शब्दहरू निस्केर आउँछ फेरि।
म त कन्फर्म हो।
भिडियोमा
अर्ग्यानिक शब्द मुखमा झुनिरहेछ।
बोलेर बनाऊ ल, म चाहिँ यस्तो चलाइदिनु मात्र गर्छु।
टिकटक होइन है, यो चाहिँ हाम्रो युट्युब भिडियोको लागि है साथीहरू। यस्तै छ है, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ हुँदैन।
हामीले समाएको मात्र हो है।
अब जताततै रहेछ। के भन्न चाहन्छौ?
यो मासु चाहिँ म सब आज खानेवालाको छ है, खाने खाल के अरे खानेवाला छु म यो सब मस्तले।
ए टुक्क मलाई बोल्न नै आएन है।
पावन
ल है, हुँदैछ है, हुँदैछ।
टिकटकलाई बनाउन, यो
नदेखा न के नदेखा।
टिकटकलाई कसकोबाट बनाऊ?
भेनाकोबाट बनाउन,
भेनाकोबाट टिकटक बनाउनु पऱ्यो रे।
खोइ सलाद काट्नु पऱ्यो नि यार।
नेपाली बाबु तपाईँहरूको के भन्छ अरे, सुबु ब्लगको सुवाला क्यारेक्टर चाहिँ, सुवाला क्यारेक्टर चाहिँ यहाँनिर लम्पसार परिरहेछ।
Subscribe guys, subscribe guys. अहिले चाहिँ 2:30 बजिसक्यो। अनि 2:30 बजिसक्दाखेरि हाम्रा कुनै कुनै
है कहाँ 1:30 त कहाँ साढे हुनु एक
कति त एक, ए 1:30 भएछ। अनि हाम्रो दुईवटा मित्रहरू यहाँनिर ढलिसके, हाम्रो आगो त्यता बल्दैछ। अनि कोही चाहिँ यहाँनिर खाँदैछन् अझै हन्तकालीहरू। हाम्रो चाहिँ अझै पनि यो रासन पानी चाहिँ सकिया छैन गाइस, सकिया छैन।
यसमा यसमा फुल गर न,
अझै यहाँनिर फ्राईवाला बोनहरू यहाँनिर छ। अनि सब कुराहरू यहाँ बाँकी हुँदा हुँदै पनि गाइस अब हामी निन्द्राको कारणले गर्दाखेरि हामी सुत्दैछौँ र आज हामी सुत्नेछौँ र भोलि यो ठाउँलाई सरसफाइ गरिकन हामी घर जानेछौँ।
यसमा उयो तताउन, त्यसमा चाहिँ
अनि भोलिसम्म हाम्रो भ्लगलाई हेरिदिनु है।
कोइटा खाने रे।
यहाँनिर केटाहरूले बेइज्जतै गरे अन्तिममा आएर सुत्ने ठाउँको लागि यहाँनिर झगडा गरेर रुवाबासी आमामा। ल गाइस हामी यसरी सुत्दैछौँ है। ओइ सुनिल आऊ सुत्न, खुल्ला आकाशमा गाइस।
के हो यो पऱ्यो नि, यो के के गरे हो सबै।
हँ ल उसले चाहिँ यहाँ मिलाउँदैछ गाइस, हामीलाई चाहिँ लास्टै निन्द्राले भस पार्यो भने त। निन्द्रा थोप्पो लागेको थिएन, नाटक गरिहाल्यो।
नाटक गरेको अघि भुसुकै
अघि भुस भुस निदाइरहेको थियो। यस्तो सुताइ गाइस, यस्तो सुताइ, म्याटमाथि सुताइ भइरहेछ, पुरा ज्याकेट ओढेर म सुत्दैछु। घरको याद आयो, घर जान्छु म। सुत केटाहरू, सुत सुत सुत, हल्ला नगरेर सुत सुत ल सुत। खोइ त कोही सुत्दैन।
बाँकी हो है।
गाइस उज्यालो भइसक्यो, उज्यालो भइसक्यो। हाम्रो रात यस्तिकै कट्यो, खुल्ला आकाशमा, यसरी खुल्ला आकाशमा रात कटायो। सब डाकाहरू यस्तो लिएर आएको रहेछ यार, यस्तो व्यवस्था गरेर आएको रहेछ यार। मलाई यो खाली यार छैन यार, पानीको थोप्पा झऱ्यो त केटाहरू। ल गाइस एकैछिनमा केटाहरू उठ्छन् अनि हामी सरसफाइ गरेर घर जान्छौँ है। यो जुगाड त मैले देखाउनै बिर्सेछु क्या, यो जुगाड मैले देखाउनै बिर्सेछु यार। यहाँनिर नाइट लाइट बनाएको, यहाँनिर मुन लाइट बनाएको क्या यहाँनिर सुत्नको लागि यो जुगाड। ल guys good morning, good morning, good morning, good morning. ऊ दुईजना चाहिँ खोला गएर पानी ल्याइसकेपछि गाइस अब जङ्गलमा आगो छोड्न मिल्दैन, त्यही भएर पानी लिन गएछन्। म चाहिँ यहाँनिर फोहोर टिप्छु।
यहाँनिर हामीले हिजो चाहिँ चटपटे खाएको थियौँ गाइस। अनि यहाँ अलिअलि चाउचाउको खोलाहरू छ, अनि यो यसरी जङ्गलमा फोहोर गरेर राख्न मिल्दैन, त्यसै कारणले हामीले लगेर यसलाई हामीले पोलिदिन लागेका छौँ।
प्लास्टिक पोल्नुहुन्न।
के हुँदैन यहाँनिर त गाइस। हाम्रो चाहिँ खाना टनाटन उब्रियो कि यहाँ केटाहरू खाए रात भएर चाहिँ अब निन्द्राले के सक्यो भयो पो, निन्द्राले सक्यो भयो पो खानु के टनाटन खाना उब्रिएको छ गाइस। हामी थोर भयौँ, हाम्रो लगानी धेर भयो। यहाँनिर देउताहरू यसरी हेरेर बसेको छन्, उहाँहरूले काम गरेको। ल मजाले आगो निभाउँ त गाइसहरू।
फगी भएछ यार।
कस्तो होला है यत्रो जमाना बलि भयो पानी
पानी पर्न लाग्यो त गाइस, हामी त यस्तो ठाउँमा छ त यहाँ खुल्ला ठाउँमा पानी पर्न लाग्यो त आकाशबाट।
मैले मुला आगो बाल्ने मात्रै होइन, निभाउने नि त।
हो
उता बाहिर छ, यता नि हौ, यता उताबाट हौ।
ल गाइस, हाम्रो यहाँनिर प्याकिङ हुँदैछ है, प्याकिङ गर्दैछौँ हामी चाहिँ। हामी छजना आएको थियौँ, एकजना राति कहाँ गायब भयो केटाहरू है, छैन एकजना यहाँ। यहाँ प्याकिङ हुँदैछ, आगो सागो सब मारियो, त्यसो चट्ट सरसफाइ गरियो। अब चाहिँ हामी घरतिर जानको लागि यसरी प्याकिङ गर्दैछौँ गाइस। ए तपाईँहरू पनि कतै क्याम्पमा जानुभएको छ भनेदेखिमा वातावरणलाई फोहोर नगरिदिनु होला, आफूले गर्नुभएको फोहोर आफैले सफा गरिदिनु होला। उहाँले चाहिँ यो उब्रेको मासुहरू लान खोज्दै हुनुहुन्छ।
यसमा हाल्दा हुन्छ,
फोहोर छ कि सफा?
त्यो त फोहोर छ होला त्यो।
प्लास्टिक छ, प्लास्टिकमा हाल्नु।
यो प्लास्टिक दुईवटा पखाल।
ल गाइस, यसरी हाम्रो यहाँ प्याकिङ हुँदैछ, प्याकिङ गर्दैछौँ है हामीले।
यसमा कसले खानु छ यहाँ हालिदिन्छ।
ल हेलो हजुर, आजको नाइट क्याम्प कस्तो भयो भन्नुहोस्, राम्रोसँग भन्नु न यार।
बाबा
थेत उल्लु खाने दिउँसो दिउँसो।
कबाडी कचडा लागिरहेछ, एकदम कबाडी कचडा, खतरा, दिमागै खराब भइसक्यो,
हँ किन?
प्रेसर बढिसक्यो यार। के हो के अब कुन दुनियाँमा आज रात पनि मलाई थाहा छैन। नाइट क्याम्प त भयो तर कहाँ हो के हो थाहै छैन, घर कता हो है, जाने ठाउँ कहाँ हो, कन्फ्युज भइरहेको छु।
ल ठिक छ।
अब सर हुनुहुन्छ उहाँ सरलाई कता हो कहाँ जानु लागेको छ।
सर के छ भनाइ, कस्तो लाग्यो आजको नाइट क्याम्प?
रातभरि बस्ने भनेर आएँ, मुलाहरू सबै सुत्न हतार गरे।
त सुतिनस्?
म एक्लै सुतिनँ।
सुतेन। सबभन्दा ढिलो उठ्ने तै होस्। सुनिलको के छ भनाइ यसमा?
सबजना चाँडै सुत्यो मलाई झुर लागिरहेछ यार, त्यस्तो रमाइलो भएन आज।
अर्को आउनु नआउने?
अर्कोचोटि नआउने यार, अब पुग्यो।
ल ठिक छ। तेरो के छ भन्नु?
सुत्नै पाएन, झुर भयो।
ल ठिक छ। भेनाको के छ भन्न?
ए ठिकै छ,
यता फर्केर।
ठिकै छ, ठिकै छ। अब काममा जानुपर्छ, रातभरि पनि काम भयो, दिनभरि पनि काम।
ल गाइस, हाम्रो नाइट क्याम्प चाहिँ जसले जे जे भने पनि एकदमै बवाल भएको छ, त्यसकारण खुसीले हामी एकै स्वर भन्न चाहन्छौँ। फेरि 1 2 3 guys, thank you for watching our vlog. अनि सबैजनालाई धेरै धेरै धन्यवाद है, आज हामीलाई यसरी सपोर्ट गरेर जङ्गलसम्म पुर्याइदिनु भयो। आउँदो दिनहरूमा हामी अझ पनि एडभान्चर भ्लगहरू तपाईँहरूको बिचमा हामी ल्याउँदैछौँ। Guys, keep supporting us, do not forget to like, share, comment and subscribe and love and support always, every time, every day, every समय। सबैको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु, क्यामेराम्यानको अनुहार देखाउँदै।